हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ आज मर्निङ वाक गइरहेको छौँ। यसो देख्न सक्नुहुन्छ त्यहाँ अगाडि रोडमा मामा कहाँ पुग्नु भइसक्यो। हाम्रो सुभाष मामा धेरै निकै पर पुग्नु भइसक्यो, त्यही पनि म कुदिरहेको छु साथीहरू। म त बानी छैन होइन, अनि अलिक कुद्न गाह्रो भइरहेछ। सो सुभाष मामा कहाँ पुग्नु भइसक्यो। जस अब ट्रेनिङ हुँदैछ हाम्रो, म्यादीमा भेट्ने भन्ने छ हाम्रो। म चाहिँ खोइ भेट्छु कि भेट्दैन, खोइ मामा कहाँ पुग्नु भइसक्यो। मामा खोइ। ए यता हेर्नुहोस् कि गाइज, हामी आज चाहिँ राति नै छ क्या, राति राति भएर पनि केही छैन। हामी वर्कआउट गर्ने मान्छेलाई केही पनि हुँदैन क्या। सो चाँद देख्न सक्नुहुन्छ तपाईँहरूले। सास फेरेर मैले नसक्ने रहेछ हौ। हट, सास फुलिँदो रहेछ हेट मैले। ए मङ्की टोपी है, कस्तो कमेडी देखिरह होला है। हट, नसकिँदो रहेछ। जस म कन्टेन्ट चाहिँ बनाउँछु, यसो हिँड्ने पनि क्यालोरी त बर्न भइहाल्छ नि होइन साथीहरू। बिस्तारै हिँड्ने, अन्त यसो ब्रिस्क वाक यति गर्ने, ब्रिस्क वाकिङ भन्छ नि, यति गर्ने, एकैचोटि बढाएर हुन्छ त साथीहरू, हो कि भन्नु न। हो ल जाउँ साथीहरू, रातिको भ्लग। कति केजी भन्छ?
80 54 छ।
60सम्म चाहिँ हुन्छ वेट जाने, बल्किङ सल्किङ गरेर प्रोटिन पेल्नु, प्रोटिन मोटाउनु हुन्छ, राम्रो फ्याट लाग्छ।
के एभरेजमा पुग्यो भने उनीहरूले पुलअप सुलअप गरेर यो पेट लगाउँदैन भने फेरि खतरा हुन्छ नि।
हो।
यो कुराहरू हामीले यसो शर्मा होइन, त्यो त्यसमा ग्लोइङ टाइपको आउँछ नि, उनीहरू कस्तो फ्रेस बनाउँछ नि।
ग्लोइङ क्या?
ग्लोइङ चाहिँ पुरै कस्तो बनाउँछ क्या।
ट्र्याक लगाइरहनु भयो, अब त गाह्रो भइहाल्छ नि कुद्न पेन्टमा त। मलाई त पसिना आयो मामा। सधैँ गऱ्यो भने त 3 केजी चाहिँ सर्लप्पै घटिन्छ 3 महिना।
कहाँ घट्नु हौ?
घट्ने?
घट्ने अलिअलि खाएर गर न।
क्यालोरी डिफिसिट गर्नु पर्यो।
हामी यतिखेर नहुने नहुने उपाय हाल्ने पो भन्छ। अब अलिअलि खायो भने खतरा लाग्छ क्या। यो हामीले फ्याट लस भएर उयो गर्ने क्या। ए।
क्यालोरी डिफिसिट पनि गर्नु पर्यो।
उल्टो के अरे? मसल धेरै भने चाहिँ दामी हुन्छ। चारो भएर।
यसो स्ट्रेचिङको लागि। यसो फाइट, सानो फाइटिङ। यता पनि मन्दिर बनाएको रहेछ।
एक्सर्साइज त्यो चाहिँ के के एक्सर्साइज हो पेटको? यो मामाले गरिरहनु भएको।
लेगको हो त्यो।
लेगको पेटमा पनि हुन्छ। फ्याट प्ल्याङ्कहरू गर्नु सकिन्छ।
अन्त यो भएन क्या हामीले एउटा।
कन्सिस्टेन्सी पनि बिल्ड हुनु पऱ्यो। ल साथीहरू।
सही तरिकाले गर्नु पऱ्यो क्या। लिएर गरेको राम्रो साँच्चै हो नि। आफूलाई के के मसल चाहिएको होइन, त्यही अनुसारको।
मामा यहाँ हुनुहुन्छ।
छ नि एउटा।
कुन फिटनेस?
के भन्छ नि, कपाल लामो लामो त्यो राम्रो दिइरहेको हुन्छ।
Good morning guys, good morning. देख्न सक्नुहुन्छ न बिहानको नजारा, मन्दिर, शिवलाई मन्दिर।
हामी मन्दिर आइसक्यौँ।
अनि दर्शन गर्नुहोस् अब, बेडबाटै दर्शन गर्नुहोस् तपाईँहरू।
त्यो बेड नै होला।
हेट, यिनीहरू बेडमा हो नि। तपाईँहरू बेडमा हुनुहुन्छ हुनुहुँदैन भन्नु त एकचोटि। हुनुहुन्छ, तर हामीले यहाँ एक्सर्साइज गरेर पसिना निकालिसक्यौँ होइन त? के कसो हो? हेट, मामा पनि गलिरहनु भएको छ, मभन्दा धेरै गरिरहनु भएको छ मामा।
धेरै लङ टाइम पछि हामीले गऱ्यौँ।
हो, आफ्टर लङ ब्रेक ग्याप। दर्शन गर्नुहोस् है, दर्शन गर्नुहोस्। ल, अब हामी जानु लागेको। ल, बाई बाई। जङ्गलको पनि एकचोटि भ्यू हेर्नुहोस् न। ल, बिहान बिहानको भ्यू। ल ल साथीहरू, यहाँबाट चाहिँ मेरो घरतिरको वातावरणहरू देख्न सकिन्छ। घर चाहिँ देखेको छैन, जस्ट अलिकति घर चाहिँ यतातिर छेउतिर हो क्या। यहाँ को हो, को हो, को हो? ए, मामा बोल्नु रहेछ। लौ, सागर बसन्त किस्ने के छ भन्दै नि त एउटा मेदी भाइले। त्यस्तो यतातिर फेरि अलग्गै दुनियाँ देखिन्छ, मतलब अलग्गै भ्यू। म चाहिँ माथिबाट तपाईँहरूलाई भ्यू देखाउने। अरे दोस्तो, मामा, यो चाहिँ मामाको पसो होइन, यो मामाको पसो। मामा चाहिँ अब मेदी प्रहरीमा जसरी भए नि जाने भन्ने एउटा हिसाबले पनि गइरहनु भएको छ। गाइस, साथीहरू, म अहिले यहाँ छु, माथि डाँडामा छु। डाँडा चढ्नुपर्छ, किनकि डाँडा चढ्यो भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरूले एउटा अक्सिजन पाउनुहुन्छ कि यत्रो रुखबाट होइन, रुखबाट एउटा अक्सिजन, यहाँ एउटा रुखबाट कति अक्सिजन आउला जस्तो लाग्छ कि यो होइन। दामी दामी छ नि त कन्सेप्ट। एकछिन है। त्यही त आनन्द भइरहेछ माथि डाँडामा आएर। तल मन्दिर छ, मन्दिर छ, यतातिर रुखहरू छ। म चाहिँ यस्तो आउटफिटमा आएको छु, यसरी आउटफिटमा आएको छु गाइस। म त धेरै एक्सर्साइज गरेँ भने कस्तो भइरहेको छ, कस्तो टाउको झम्म कस्तो भएर बानी छैन नि त, आज फर्स्ट टाइम आएको धेरै ग्याप पछि, अनि यस्तै भयो साथी। म चाहिँ मन्दिरबाट एक्सर्साइज यताउता गरेर लेग्सको एक्सर्साइज दुख्यो यार, धेरै दिनपछि गरेको यार, नभए त गरेको थिएँ 2-3 महिना अगाडि गरेको थिएँ, तर यस्तो दुख्छ भने होइन।
थाहा थियो मलाई। हेर्नु न, ब्यालेन्स पनि भएको छैन, कस्तो खुट्टा हिँड्नलाई गाह्रो भइरहेको छ। त्यही पनि हामी दृढ अठोटका साथ अघि बढिरहेको छौँ। हामीभन्दा पनि म अघि बढिरहेको छु साथीहरू। मामा त आफ्नो घरतिर जानु भइसक्यो। ल सजिलो साथीहरू होइन, म सर्वप्रथम चाहिँ के हेर्न चाहन्छु भन्दा यहाँ च्याउ हेर्न चाहन्छु होइन। मुझे तू राजी लगते। च्याउको हालत त्यस्तो छ अहिले। च्याउ अहिले यस्तो भएको छ होइन। यहाँ चाहिँ माथि 7, 8, 4, 5, 6वटा लगाउनु भएको रहेछ यहाँनिर। अब चाहिँ कतिवटा पाइन्छ? 3, 4, 5, 6, 7, 8, 9, 10, 7, 8, 9, 10वटा बाँकी छ होइन। देख्न सक्नुहुन्छ, त्यो पनि त्यस्तो भइसक्यो, कस्तो कालो टाइपको भइरहेछ है साथीहरू। हेर्नुहोस्, यो पल्ट च्याउ फल्छ जस्तो। पानी सानी हाल्नुपर्ने यार अब। ल माथिको चाहिँ फल्छ कि भन्ने आश छ मलाई। त्यो चिज यताउतालाई छोइदिन्छ अनि यस्तै हुन्छ कि साथीहरू, के भन्नु त अब। मुझे तू। ल साथीहरू, अब यस्तो यस्तो हुन्छ। अब पानी सानी हाल्छु होइन, अनि भेटौँला, के के हुन्छ देखाउँला। सो साथीहरू, अहिले म पानी खाँदैछु, धनियाँ पानी। It's help our body to detox. हुन्छ, यो चाहिँ साइन हो क्या। सो आज मेरो बिहानको ब्रेकफास्ट चाहिँ यो छ, विदाउट सुगर एन्ड धनियाँ पानी खाइसकेँ मैले। यो फापरको रोटी होइन, यो फापरको रोटी हो साथीहरू।
फापर।
के त नि?
गाउँको।
कुन चाहिँ फापरको हो त नि?
यहाँ।
एउटा मात्र बनाउनु भएको? म टेस्ट गर्छु कस्तो छ। तपाईँले प्रोटिन कति पाउँछ। अब चना सना पनि ल्याएर खान्छु अब म, किनकि मेरो 15 डे च्यालेन्ज हो अब स्टार्ट, आजदेखि स्टार्ट हो। अनि
हिजो।
ल गाइस, यो गुन्द्रुक यसरी हाल्नुपर्छ। यो फापरको रोटी हो यो फेरि साथीहरू। यस्तो गर्ने साथीहरू। तपाईँहरूको बिहानको सुरुवात कसरी हुन्छ? मेरो सुरुवात यसरी हुन्छ। यस्तै नै भयो, सक्यो। यसरी नै हुन्छ हाम्रो अर्ग्यानिक फापरको रोटी साथ, आफ्नै गाउँमा फलेको, आफ्नै बारीमा फलेको फापरको रोटीको साथ। So thanks for watching guys. अब भिडियोहरू आउँदै गर्छ। अब मेरो यो डे 1 हो। यो के जर्नी भन्दाखेरि यो फ्याट लस जर्नी। अब फ्याट लस र बडी लिन र टाइट बनाउने यो जर्नीको आज कति हो दिन भन्दाखेरि म अब मेरो कलेज लागेपछि म अब 8 दिनपछि मेरो कलेज लाग्छ। अब कलेज लागेपछि पनि म यो 15 दिनको च्यालेन्ज चाहिँ जसरी भए पनि म कम्प्लिट गर्ने, म एउटा आँट दिउँसो भए पनि म गर्छु कि, दिउँसो भए पनि यो च्यालेन्ज कम्प्लिट गर्छु कि होइन। अनि म चाहिँ बजार पुगेर आएको हो होइन। अनि बजारमा चाहिँ अलिक भिडियो गर्नु अलिकति गाह्रो लाग्छ, मैले अस्ति नै पनि भनिरहेको थिएँ होइन। सो त्यस कारण चाहिँ अब म पनि बिस्तारै बिस्तारै त्यता बजारतिर पनि देखाउने छु होइन। तपाईँहरूले देखिरहनु भयो होला। त्यही पनि के छ भने म थ्रु चाहिँ देख्न चाहनुहुन्छ नि त, त्यसैले अब त्यो गाईहाट बजार गएको थिएँ कि म, अनि भर्खर आएर अनि भिडियो गरेको। अनि त्यही हो, अब भिडियोहरू आउँदै गर्छ साथीहरू, सबैले कस्तो कस्तो खाले भिडियोहरू चाहिन्छ एकचोटि कमेन्ट गर्नु होला। तपाईँहरूको प्रिफरेन्समा पनि भिडियो बन्छ। तर अब यो फ्याट लस जर्नीको बिहानको थियो नि, आज म मामासँग गएको थिएँ नि, अब बेलुकाको पनि, मतलब बेलुकाको गऱ्यो भने पनि आउँछ कि घरमै गरे पनि आउँछ कि त्यो। जसरी भए पनि म फ्याट लसको त्यो 15 दिनमा जसरी भए पनि भिडियोहरू चाहिँ कन्टेन्टहरू आइरहेको छ है त। धन्यवाद।